आज मसँग पहिलोचोटि हाम्रो भाइ है, हामी यात्रा गर्दैछौँ। यात्राको समय आज रमाइलो गर्नु लागि हामी निस्केको छौँ है। यहाँ चाहिँ हामी अब ग्रुपपोर्ट, यसलाई ग्रुपपोर्ट भन्छ, ग्रुपपोर्ट जाने बाटोमा हामी जाँदैछौँ।
माछा पोखरी छ।
एउटा माछा फिसिङ, ट्राउट भन्छ, असला माछाहरू पक्रिने ठाउँ, पार्ने ठाउँ। के रहेछ नि, Dixon Quarry.
Dixon Quarry.
Dixon Quarry भन्नुहुन्छ। रेलको लिक यहाँ छ अगाडि।
के गर्नु, नेपालमा यतिको भए देश कहाँदेखि कहाँ पुग्थ्यो, नेताहरू चोर भएर लुप्त भए।
पार्क छ।
यस।
रेस्ट एरिया पनि
हामीसँग धेरै सम्भावना बोकेको ठाउँहरू छ।
लेक छ।
जस्तो कि यहाँ भनेको सबै यो आर्टिफिसियल हो, यहाँ मानव निर्मित हो सबै यो। र हाम्रो नेपालमा चाहिँ सबै प्रकृतिले दिएको छ गरिखा भनेर, र पनि चोर नेताहरूले गर्दाखेरि हाम्रो प्रकृति नासिँदै गइरहेको छ।
यहाँ हाम्रो बम भाइको गुनासो एउटा आफ्नो नेपाल राष्ट्रमा अमेरिका जस्तो ठाउँमा बसेर गुनासो गर्दै हुनुहुन्छ।
हामीले
देश राम्रो छ, नेताको कारणले गर्दा देश डुबेको छ भन्छन्। र एक दिन पक्कै पनि राम्रो नेता आउनेछन्, बम भाइ नसुर्ताउनुहोस्। र यस्तो राम्रो राम्रो लेकमा आएर हामी माइन्ड रिफ्रेस गर्ने गर्छौँ। यो माइन्ड रिफ्रेस गर्नको लागि ग्रुपपोर्ट।
Yeah, we reached Grouport Dixon Quarry Lake. अनि अब यहाँ हामी ट्राउटको थोरै ट्राउटसँग रमाइलो गर्नेछौँ। यो ठाउँहरू सबै हराभरा यहाँ हाम्रो संयुक्त राज्य अमेरिकाले चाहिँ पैसा खर्च गरेर बनाउनु भएको मानव निर्मित एउटा सानो ठाउँ हो। तर पनि अब हाम्रो यस्तो ठाउँहरू नेपालमा कैयौँ छन्। अब यहाँहरूलाई देखाइराख्नु त नपर्ला, हजुरहरूले देखिराख्नुहुन्छ। ए हो, होइन, माइक्रोफोन त नि आइपुगेको थियो त नि घरमा।
आएको थिएँ कि हिजो मिटिङ खेलिरहेको थिएँ होइन, अनि मिटिङ खेलेँ, जितेँ।
परेर?
मेरो आज फेरि के नलिनु भनेर नि।
आज लु है, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद भन्नु छ। एउटा रिमेम्बर राखिदिनु भाइ।
ठिक छ, ठिक छ, ठिक छ।
र हामी चाहिँ ग्रुपपोर्टमा चाहिँ यस्तै त्यतिकै इन्टरटेनमेन्ट गर्नुको लागि माछा मार्नु लागि आएको थियौँ। र मेरो साथमा भाइ एकजना हुनुहुन्छ र अर्को भाइ पनि हुनुहुन्छ। र आज अलिकति हावा आइरहेको अवस्था छ र हामी लगभग केही घन्टासम्म हामी खेल्यौँ र माछा चाहिँ वास्तवमा पर्न सकेन। ट्राउट असला माछा पार्नुको लागि वास्ता आएछ। तर यो अलि हावा चलेको गर्दा हामी घर फर्किने निर्णय गरेका छौँ। र यो चाहिँ ग्रुपपोर्टको डिक्सन क्वारी लेकदेखि चाहिँ हामी घरतर्फ लाग्दैछौँ। यति राम्रो सुन्दर यो प्रकृतिमय अथवा बादलले आकाशलाई ढपक्कै ढाकेको छ। बादलहरू एकतर्फ होइन रङ बदलेको जस्तै काहीँ सेतो छ, काहीँ निलो छ, काहीँ त्यस्तै अँधेरो टाइपको भइसकेको छ। यो बेलुकाको समय पनि हो र हामी फ्रिवेमा बसिरहेका छौँ र भाइले एकदम होसियारपूर्वक गाडी कुदाइरहेको अवस्था। ल है साथी हो, आज चाहिँ जो छोटो समयमा भए पनि हामी डिक्सन क्वारी लेकमा चाहिँ माछा मार्न अथवा ट्राउटलाई हामी ट्राउट फिसिङ गर्न आएको थियौँ। तर आज कुनै पनि माछा, एउटा सिङ्गल माछा पनि पक्रिन सफल त भएनौँ, तर एउटा हामीले इन्जोय इन्टरटेनमेन्ट मजाले रमाएको छौँ। र साथमा मेरो भाइ हुनुहुन्छ र बम भाइ, उनी नेपालदेखि अमेरिका, अमेरिकामा रहेर पनि परिवारसँग छन्। र उहाँको गुनासो नेपाल देशमा पनि यसरी सिस्टम थियो भने नेपालमा धेरै पोखरीहरू छन् र त्यो पोखरीलाई सजाउन सक्यो भने सरकारले त्यहाँ डलर फल्ने, डलरहरूको खेती गर्ने ठाउँहरू नेपालमा छन् भन्छन्। हाम्रो बम भाइको उहाँको गुनासो छ। र हामी योभन्दा अगाडि हामीले बकाया लेक पनि गयौँ। बकाया लेकमा पनि हामी केही क्षणसम्म हामी त्यहाँ बल्छी खेलेपछि यो लेकमा होइन, डिक्सन क्वारी लेक छ, ग्रुपपोर्टमा आएर पनि हामी घर फर्किन्छौँ। के छ बम भाइ अब?
अरू त के भन्नु र, यहाँहरू सबै माझमा हामीले एउटा छोटो मिठो जानकारी मात्रै गराएका छौँ। यहाँहरूलाई पनि एउटा यस पोखरीमा आएर चाहिँ एउटा छोटो समयमा रमाइलो क्षण बिताउन चाहनुहुन्छ भने कृपया आउनुहोस्। यहाँ ट्राउट माछा, असला माछा पाइन्छ र यहाँहरूले असला माछा मारेर यो मिठो हुन्छ, साह्रै स्वादिलो हुन्छ। नेपाल जस्तो स्वाद नभए तापनि तर नेपालको स्वाद बिर्सिने एउटा माध्यम बनेछ यहाँको माछा खाएर। हुन्छ, आशा लाग्छ मेरो सबै साथीहरूलाई हामी फेरि पनि अपडेट गर्नेछौँ भेटमा, अर्को भेटमा। अहिले हामी बाटो लाग्दैछौँ घरको लागि। मेरो तर्फबाट यति नै छ यहाँहरूमाझ। हवस् त, धन्यवाद।
सबलाई बाई बाई है।